सिसाकी गोलीले ओइ लाग्दै माया बढ्दै गयौला जुनकिरी त तिम्रो बोलीले, त तिम्रो बोलीले। दुबुवाले त गाडा परदेश हुनु लो, मायाकी जालैमा खरबार हुनु लो, मायाकी जालैमा खरबार हुनु। हिँडेको बाटो मोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो।
दर्शकहरू नमस्कार, जनाला टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने आज हामी फरक प्रतिभा भएका भाइहरूसँग छौँ। विशेष गरेर कर्णाली प्रदेशका पनि विभिन्न विकट क्षेत्रहरूमा छरिएर रहेका वादी समुदायका व्यक्तिहरूलाई अझै पनि राष्ट्र अनि त्यस्ता सम्बन्धित निकाय अथवा सम्बन्धित व्यक्तिहरूले सोच्ने अनि हेर्ने दृष्टिकोण धेरै फरक छ। त्यस्ता व्यक्तिहरू जसलाई वादी समुदाय भनेर धेरै डोमिनेट गरेर हेरिन्छ, जसलाई तल्लो स्तरले हेरिन्छ, जसका घरमा रहेका दिदीबहिनीलाई एउटा हिसाबले हेरिन्छ कि जसलाई प्रयोग मात्रै गरेर पनि उनीहरूलाई त्यही दृष्टि लगाउनुपर्छ भन्ने किसिमको स्वभाव राखिन्छ भने त्यस्ता जो पुरुषहरूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, जसले मादल बनाएर मात्रै खान्छन् अथवा माछा मारेर मात्रै खान्छन् भन्ने किसिमले हेरिन्छ। जसरी कर्णाली प्रदेशका 10वटा जिल्लाका धेरै ठाउँहरूमा फैलिएर रहेका छन् वादी समुदायका ती बस्ती अथवा ती समुदायहरू। त्यसै क्रममा केही समय अगाडि धेरै सामाजिक सञ्जालमा धेरै भाइरल भाइहरू हुनुहुन्थ्यो, हामीले पनि देखेका थियौँ। आज हामी उहाँहरूसँग छौँ, उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। उहाँहरूको पारिवारिक स्थिति के छ, दैलेखबाट काठमाडौँ आउनुभएको छ र दैलेखबाट काठमाडौँ ल्याउन सपोर्ट गर्ने एकजना सङ्गीतकार गायक पनि हामीसँग हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्नेछौँ। उहाँ भाइहरूको अवस्था के हो यो विषयमा कुरा गर्नेछौँ। सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। आफ्नो तर्फबाट परिचय चाहिँ दिनुहोला है त, या यताबाट जाउँ।
नमस्ते, मेरो नाम विकास वादी।
अनि तपाईँको?
नमस्ते, मेरो नाम सुनिल वादी।
नमस्ते, मेरो नाम रविन्द्र वादी।
अनि गायक तथा सङ्गीतकार हामीसँग हुनुहुन्छ, सरको नाम चाहिँ?
नमस्कार, म सम्राट चौलागाई।
सर, सबैभन्दा पहिला त म त्यति धेरै भाइहरूसँग चाहिँ मैले कुराकानी पछि जोड्नेछु। सबभन्दा सुरुमा चाहिँ एउटा गीत चाहिँ सुनौँ, अनि त्यसपछि गएर ओके नारायण नारायण सामाजिक सञ्जालमा भाइरल भएको थियो, एकदम सिरियसली भएर गाइदिनुहोस् है त। ओके,
नार नार ना ओ ओ ओ नार नार ना, काफल खान्या कुइया मरुला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले ओइ लाग्दै माया बढ्दै गयौला जुनकिरी त तिम्रो बोलीले, त तिम्रो बोलीले। दुबुवाले त गाडा परदेश हुनु लो, मायाकी जालैमा खरबार हुनु लो, मायाकी जालैमा खरबार हुनु। टकटकाटुक कमला बाटोले लगाए, परदेश मुलुका मेघहरू भुलाए। नेपालगञ्ज सहर रैमाला जुनकिरी, पानी पर्यो टिङमा, पानी पर्यो टिङमा, रोपौला पिरमको फुलाला जुनकिरी, अब आउने दिनमा, अब आउने दिनमा, नार नार ना ओ ओ ओ नार नार ना।
नेपालगञ्ज को को जानुभएको छ? तपाईँहरू कोही जानुभएको छ नेपालगञ्ज? पुग्नु भएको छैन? अनि गीत गाउन कहाँ कहाँ पुग्नुभयो तपाईँहरू?
कालीकोट अनि चुब्बा अनि दैलेख, माथिल्लो
माथिल्लो 0 पोइन्ट।
सुर्खेत आउनु भएको छ कि नै?
आछौँ, एकचोटि आछौँ,
सुर्खेत आउनु भएको छ? एकचोटि आउनु भएको छ?
गुराउसिया पनि।
ए गुराँसे चाहिँ आउनु भएको छ तपाईँहरू?
एकचोटि आछौँ।
होस्टेलमा आउँछ त।
ए होटेलमा चाहिँ आउनुभएको। अनि अब हामी यहाँबाट जाउँ, तपाईँ घरमा को को हुनुहुन्छ?
बुबा, मम्मी, दाई, बहिनी अनि म अनि भाइ।
दाइ? अनि तपाईँको?
अनि बुबा, मम्मी, भाइ, बहिनी, म।
अनि तपाईँको को को हुनुहुन्छ घरमा?
मम्मी अनि भाइ, दाइ हुनुहुन्न, भाइ अनि बहिनी अनि त्यति म।
बुवा हुनुहुन्न? बुवा के डेथ भएको?
भएको बुवा हो?
जानुभयो।
कति भयो बुवा बितेको?
4 वर्ष।
4 वर्ष नै भइसक्यो। घरमा मम्मी अनि भाइहरू बहिनीहरू मात्रै हो? ए, अनि यति भइरहँदा तपाईँहरूले यति गीत गाउनुहुन्थ्यो बाटोमा हिँडेर, अनि कति उठाउनुहुन्थ्यो तपाईँहरूले बाटोमा गीत गाएर? सबैले कस्ता किसिमका मान्छेहरूले पैसा दिनुहुन्थ्यो अथवा त्यो पैसा कति जम्मा गर्नुहुन्थ्यो एक दिनमा गाए बापत?
रारा जाने मान्छे अनि यस्तरी अब काठमाडौँबाट रारा जाने मान्छे जान लाग्नुहुन्छ रारा ताल अनि
रारा जाने मान्छे
पुलमा रोक्छौँ,
अङ्कल अङ्कल गीत गाउँछ भन्छौँ, रोक्छौँ अनि गाउँ त बाबु हुन्छन्, गाउँछ,
कोही रेकर्डिङ गर्छन् अनि बाबु तिमीहरूलाई म काठमाडौँबाट आउँछु लिन, त्यहाँदेखि तिमीहरू अनि त्यहीँ बस्दिराख्नु अनि म तिमीहरूलाई काठमाडौँबाट लिन आउँछु भन्छन्।
कोही पैसा 100 150 दिन्छ।
अनि कोही पनि आउन्नन् अनि स्कुल मात्रै बाँझो हुन्छ अनि स्कुल पनि जानै जान्न।
स्कुल मात्रै बाँझो बनाइदिन्छन्।
अनि
भोगै जानुपर्छ अझ, अनि भोगै जानै सक्दैनौँ,
स्कुल कहिले खाना हुन्न, कहिले खाना हुन्छ,
ए
जानै सक्दैनौँ स्कुल हामी, जानै जान्नौँ।
ढिलो भयो भने जान्नौँ, ढिलो खानै पक्कै पनि हुन्न अनि त्यो चामल सामल केही हुन्न, त्यस्तै हुन्छ।
ए स्कुल पनि।
अनि
ए, अनि तपाईँको बुवा बितेको यति लामो समय भयो, अनि घरमा चाहिँ तपाईँहरू के गरेर अथवा तपाईँहरू बाहिर मात्रै पालिनुहुन्छ कि केही लिएर घरमा पनि खानेकुराहरू लिएर जानुहुन्छ तपाईँहरू?
चामल दाल लग्छौँ अनि मम्मी पनि
त्यो बाटोमा उठेको पैसा लिनुहुन्छ? पुग्छ त पुग्दैन होला।
पुग्छ अनि 1-2 सय लिएर कमाएर अनि लग्छौँ।
ए, अनि सम्राटजी म तपाईँसँग कुरा गर्छु, तपाईँले यो बाबुहरूलाई चाहिँ कसरी ल्याउनु भयो अथवा उहाँसँग सम्पर्क गर्न के गर्नुभयो तपाईँले?
सर्वप्रथम त मैले फेसबुकमा त्यो भिडियो हेरेको थिएँ। मलाई अत्यन्त भनौँ न तिनजना भाइहरूले चाहिँ एकदम मिठास तरिकाले गीत गाउनुभएको थियो होइन। भाइहरूले एकदम हुन्छ नि मायालाग्दो तरिकाले, अहिले पनि उहाँहरू त्यस्तै हुनुहुन्छ भन्नाले उहाँहरूलाई त्यति सिकाउने अलिकति हुन्छ नि त्यो परिकार त छैन। प्लस चाहिँ मैले भिडियो त्यो के भन्छ फेसबुकबाट हेरे पछाडि म के गरौँ, म भनौँ न यी भाइहरूको लागि चाहिँ केही गर्नुपर्छ, मैले मेरो आफ्नो पनि गीत गाउने एउटा कला भएको कारणले गर्दा भनौँ न केही गर्नुपर्छ, मैले आफ्नो सपना पनि पुरा नभए पनि मैले भाइहरूको सपनालाई पनि पुरा गर्नुपर्छ भनेर म काठमाडौँबाट हजुर म आफैभन्दा पनि मैले जस त्यो भिडियो भए पछाडि एउटा युट्युबमा चाहिँ A1 टेलिभिजनले हाल्नु भएको थियो अनि उहाँले तल नम्बर दिनुभएको थियो होइन, नम्बर छोडिदिनु भएको थियो।
आफै पुगेर ल्याउनु।
अनि मैले जसरी भए पनि यो भाइहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने सोचेँ अनि मैले भाइहरूलाई लिएर आएँ।
अनि ल्याउन आफै जानुभयो कि कस्तो टिममा त्यो झिकाउनु चाहिँ भयो?
यस्तो भयो, मैले आफैले लिएर आएँ। म आफै दैलेख पुगेँ, दैलेखको ढुङ्गेश्वर लगभग मैले 5 दिन जति लाग्यो, दुःख कष्ट धेरै, झन्डै गाडी पल्टेर हामी झन्डै गएका थियौँ चिप्लिएर है। भन्नाले मैले फेरि मेरो अलिकति सपना पनि जोडिएको भएर भाइहरूलाई मैले आश पनि देखाइसकेको थिएँ, मैले केही गर्न सक्छु भन्ने एउटा, म केही गर्छु भाइहरूको लागि भन्ने एउटा फोन गरेर पनि भनिसकेको थिएँ, म आउँछु भनेर।
बाटोमा आउने बेला
मैले जानै पर्छ भनेर 5 दिन लाएर भए पनि म गएर मजाले हुन्छ नि त्यो मेरो मनै पग्लिरहेको थियो क्या भाइहरूको। अहिले त उहाँहरू काठमाडौँ आएर एकदम खुसी जस्तो भएर त्यति भएको छैन, त्यहाँ त रोएर म जान्छु हामी जान्छौँ भएर कतिसम्म गर्नुभएको थियो, मलाई एकदम माया लागेको थियो।
पदम पनि रोएको थियो।
हजुर
अनि यति भइरहँदा सम्राटजी, अब जसरी तपाईँ त्यहाँ नै उहाँहरूको पारिवारिक स्थिति वास्तविकता नै बुझेर आउनु भएको छ त्यहीँ होइन, तपाईँ उहाँहरूको गाउँमा पुगेर नै आउनुभयो, के रहेछ त्यहाँको वास्तविकता? उहाँहरूले अब यो उमेरमा हुनुहुन्छ, उहाँहरूले बोल्ने भन्दा पनि तपाईँले त फ्याक्ट आँखाले नै देखेर आउनु भएको छ, के रहेछ वास्तविकता?
वास्तविकता त भाइहरूको खाना नपुग्ने, खाना भनौँ न खानालाई उहाँहरूले स्कुल जानु पर्दैन भन्दा खानालाई छैन, पहिलो त उहाँहरूको पेट तगाउनु पर्यो होइन र, अनि त्यस पछाडि त शिक्षा उहाँहरूको लागि चाहिँ भन्नाले शिक्षा पनि त्यति धेरै भनौँ न माथि उच्च भन्दा पनि मध्यम एकदम लो वर्गमा रहेछ भाइहरूको। स्वर पनि यति भगवान्ले यति मिठो दिनुभएको छ। अनि भाइहरूले चाहिँ पुलमा बसेर सदाबार त्यो पानीमा भिजेर गाउनुभन्दा बरु काठमाडौँ गएर चाहिँ उहाँहरूले मैले काठमाडौँ लगेर कोही दाताहरूले यी भाइहरूलाई पढाइदिनु भयो भने भाइहरूले चाहिँ पढाएर आफ्नो जीवनलाई चाहिँ सुदृढ गर्न सक्नुभयो भने म नै अब्बल हुन्थेँ। भन्नाले मैले कसैको सिको सिक्ने होइन, कसैले यसो गरे म नि यसो गर्छु भन्दा पनि मैले जस्तै म भाइहरूले गीत गर्नुहुन्छ, मबाट म नै गर्नुहुन्छ, अरू कोही हामी भाइहरूलाई गीत गर्न चाहन्छौँ भन्नुभयो भने मजाले मेरो कन्ट्याक्ट नम्बर हजुरले पनि टिपेर तल राख्नुहोला, मलाई कल गरेर हजुरले लान सक्नु, किनभने उहाँहरूको सपना हो, सपनासँग चाहिँ प्लस उहाँहरूको चाहिँ एउटा भित्रैबाट इच्छा के छ भने उहाँहरूले म पढ्न सक्छु, म चाहिँ भोलिको दिनमा चाहिँ म त्यो गाउँमा गएर मैले चाहिँ सेवा गर्न पाऊँ, म जस्तै गरिबीहरूलाई मैले सेवा गर्न पाऊँ भन्ने उहाँहरू तिनैजनामा छ।
चाहनु भने लान सक्नुहुन्छ।
पक्कै पनि तपाईँहरू कति कति वर्षको हुनुभयो तपाईँहरू?
म 11 वर्ष।
तपाईँ अनि
म 12।
11 भएर भर्खर 12 लाग्न लाग्छ।
12 लाग्दै हुनुहुन्छ। यति भइरहँदा तपाईँहरू स्कुल जानुभयो कि नै? तपाईँहरू अहिले यो गीत गाउने अथवा बाटोमा गएर गाउने भन्दा पहिला स्कुल जानुभयो कि नै तपाईँहरू?
गएको छैन।
जानुभएन है? स्कुल चाहिँ तपाईँहरूको त्यो अहिले जुन सरकारले बनाइदिएको घरहरू छ त्यो नजिकै स्कुल छ कि टाढा छ तपाईँहरूको?
टाढा टाढा छ।
टाढा छ,
त्यहाँभन्दा टाढा छ?
त्यहाँ त्यो घर छैन।
पारी पुल तरेर पारी जानुपर्छ।
ए, अनि तपाईँहरू त्यहाँबाट गाउँमा त सबैले पैसा दिने कुरा भएन, तपाईँहरू धेरै कहाँ गएर गाउनुहुन्थ्यो गीत चाहिँ?
हामी सुर्खेत गएको थियौँ,
धेरै त
माथिल्लो डुङ्से जान्थ्यौँ,
माथिल्लो डुन्सेर अनि जिरो पोइन्ट बुढौसो गएको थियौँ, अनि कालीकोट जान्छौँ, दैलेख
बाटो दैलेख
ए, दुल्लु जानुभयो कि नै?
सुर्खेत एकचोटि आएको थियौँ,
दुल्लु
दुल्लु गएको छैन।
दैलेख गएको छैनौँ, दुल्लु गएको छैनौँ कहिले नि।
रारा जाने भने गएको थियौँ, आएर जान सकिने।
सकेन है। अनि यति भइरहँदा तपाईँहरूले सँग त्यति लामो दुःख सुखको कुराकानी भन्दा पनि तपाईँहरूले पक्कै पनि राम्रो गाउन सक्नुहुन्छ। बिचमा अब तपाईँहरूलाई सबैभन्दा पहिला तपाईँहरूलाई अब हुन्छ नि हामीले चाहिँ एउटाले भनेपछि सबैले गर्नुपर्छ भनेर तपाईँहरूलाई चाहिँ लिमिट चाहिँ कसले गर्छ? तपाईँ तिनजनामध्ये चाहिँ अलिकति राम्रो गाउने अथवा यस्तो गर्नुपर्छ केटा भनेर चाहिँ कसले सिकाउने गर्छ धेरै?
यसले
ए भनेपछि ल हामी त्यति लामो कुरा नगरौँ, फेरि एउटा गीत सुन्छौँ अनि कुरा गरौँ अलिकति है।
कोही त यस्तो भन्छन्, कोही जिपमा
सँगसँगै
ओ एकछिन, के भन्न चाहनु?
आउँछन् अनि कोही जिपका मान्छे आउँछन् अनि पारी हामीहरूको घर देख्छन् अनि राउटेको बस्ती हो भन्छन्।
तपाईँहरूकोलाई राउटेको बस्ती भन्छ? तपाईँ राउटेको बस्तीतिर जानुभएको छ कि नै?
कोही कोही यस्तो भन्छन्, कोही आर्मीका घर हुन् भन्छन्, कोही राउटेका घर हुन् भन्छन्,
नथाहा पाएर।
ओम्नी कानेका घर विदेशीका
कोही अनि पछि त्यहाँ पारी यता जिरो उहाँ सुर्खेत जाने रोडमा आएर कोही पुरा फोटा सोटा खिच्छन् लग्छन्।
ए, त्यो रोडभन्दा कति टाढा छ तपाईँहरूको गाउँ?
त्यहाँ पारी माथितिर दुल्लु
यो रोडमा माथि अब यो रोड हो, यो रोड
हिँड्नुपर्छ धेरै?
जाने रोड छ भने त्यहाँ माथितिर
अङ्कल यो सिधा रोड भयो,
घर।
ए ल ठिक छ, हामी गीत सुनौँ है त।
सँगसँगै सहेको त घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसार्नु तिमीले, तिमीलाई भर परिरहन्छु। तिमी सुनाउँथ्यौ रङ्गिन कहानी, लाजले म मर्थे, यो मन तिम्रो बसमा हुन्थ्यो, अलि नजिक सर्थे। सँगै सँगै सहेका ती बात नभुल्नु है, मैले तिमीलाई गरेका ती साथ नभुल्नु है।
पक्कै पनि यति राम्रो गीतहरू गाउनुहुन्छ। अनि तपाईँहरू सुरुमा चाहिँ सिक्दाखेरि अथवा त्यो बाटोमा गएर गाउने गर्नुभएको थियो, त्यो कसरी सुरुवाती गर्नुभयो? तपाईँसँग त मोबाइल त छैन होला, कसरी सिक्नुभयो?
छैन, अरूको मोबाइलमा
अरूको मोबाइलमा सुनेर सिक्नुभयो?
मम्मीको सानो मोबाइल छ,
मम्मीको सानो मोबाइल।
बटनाला।
ए त्यो उ गरेर चाहिँ सिक्नुभयो है। अनि यति भइरहँदा तपाईँहरूलाई चाहिँ धेरै पैसा अथवा कस्तो किसिमको मान्छेले दिनुहुन्थ्यो तपाईँले चाहिँ?
धेरै यस्तो कृष्ण कणेल
धेरै त राराताल
कृष्ण कडेल अनि ऊ राराताल जाने
कस्तो कस्तो कृष्ण कटेलले पनि दिनुभयो?
4400।
4400,
4400 दिनुभयो। तपाईँले के गर्नुभयो त्यो पैसा चाहिँ?
घर मम्मीलाई दिउँ।
चारजनाले मम्मीलाई दिउँ,
सबैले बाँड्नुभयो?
बानी हो।
कति कति बाँड्नु?
चारजनाले 550 550।
550 550 है।
दुईटालाई अनि 100 100 दिनुभयो, अरू दुईटालाई
तपाईँ सधैँ तिनजना मात्रै हुनुहुन्छ कि अरू कोही पनि जोडिनुहुन्छ तपाईँहरूसँग?
छन्, अरू पनि छन्। हामी यहाँ मात्र तिनजनाले गएका छौँ, तल्लो रुन्सेर गएपछि 7-8 जना गाउँछ।
उता कतिजना हुनुहुन्छ? 7-8 जना हुनुहुन्छ। अनि अरू के गर्दै हुनुहुन्छ? अरू पनि तपाईँहरू त्यहीँ गाउँकै हुनुहुन्छ?
जाने भनेर रोएका थिए तिनीहरू।
पदमैको भाइ थियो, यहीको भाइ पदम रुवा थियो, म पनि जाने भनेर रुवा थियो।
उसकै भाइ?
अनि पछि अङ्कलहरूले 500 रुपियाँ दिनुभयो अनि उतै गइगयो खुसी भएर।
ए तपाईँ तिनजना चाहिँ यहाँ आउनुभयो। यहाँ आएर पनि तपाईँले त गीत पनि गाइसक्नु भएको छ हो?
हो,
गीत चाहिँ एकदमै राम्रो छ भन्ने सुनिरहेको छौँ, हामी प्रतीक्षामा छौँ, पक्कै पनि सुन्न पाउनेछौँ। तपाईँले यति गरिरहँदा तपाईँको घरमा बुवा हुनुहुन्न, अनि तपाईँको घरमा मम्मीहरू अथवा सानो भाइ बहिनीहरू छ होइन? तपाईँहरू चाहिँ स्कुल पायो भने अथवा त्यस्तो स्कुल जाने व्यवस्था भयो भने तपाईँहरू स्कुल गएर पढ्नुहुन्छ? तपाईँहरू
पढ्छौँ।
पढ्छौँ
मजासँग पढ्न सक्नुहुन्छ? तपाईँहरू भविष्यमा के बन्ने प्लान छ अथवा के योजना बनाउनु भएको छ तपाईँहरू?
ठुलो भएर गायक गायक
गायक बन्ने,
पढेर गायक बन्ने,
भएर अनि हामी जस्तैलाई अनि सहयोग गर्ने हुन्छ।
आफू जस्तालाई सहयोग गर्ने, पक्कै पनि।
अरूलाई सहयोग गर्ने, मम्मीहरूलाई, मम्मी बुवा बाबाहरूलाई अनि बहिनीहरूलाई, दाईहरूलाई गर्ने।
मम्मी बुवालाई पाल्नु पर्यो है।
अनि तपाईँहरू अहिले स्कुल कति कतिसम्म पढ्नु, स्कुल गएर तपाईँहरूले हुन्छ नि 1 2 3 पढ्नु भएको हो कि जानु नै भएन? तपाईँहरू जानै पाउनु भएन?
नाम लेखियौँ 5मा।
नाम चाहिँ लिन सक्नुहुन्छ? ए 5मा चाहिँ नाम ल्याउनु, जान चाहिँ जानु हो, अहिले चाहिँ जान पाउनु भएन, पछाडि चाहिँ हो।
हामी जस्तो एउटा दिदी पनि हुनुहुन्छ तल्लो रुसेर गाउनुहुन्छ, त्यही राम्रो गाउनुहुन्छ,
पहिला त थियो।
के उहाँको नाम चाहिँ के?
निर्मला।
निर्मला बादी,
ए उहाँले पनि गाउनुहुन्छ?
यति राम्रो गाउनुहुन्छ उहाँ पनि।
ए पक्कै पनि दर्शकहरू, जसरी छताछुल्ल भएर रहेका वादी समुदायका व्यक्तिहरू अझै पनि समाज र दुनियाँले हेर्ने दृष्टि धेरै फरक छ। जसरी समाजमा विभिन्न तरिकाले विभिन्न फरक दृष्टिले हेर्ने गरिन्छ, त्यस्तै बालबालिकाको जसरी केही गराउनु अथवा गर्नुपर्छ भन्ने ध्येयका साथ सम्राट चौलागाई जसले दैलेख पुगेर यी बालकहरूको लागि केही गर्नुभएको छ, पक्कै पनि उहाँको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जो तीनजना भाइहरू हुनुहुन्छ हामीसँग, उहाँहरूले आफ्नो घरको जोहो अथवा घरमा रहेका परिवारहरूको जस्तो कि कसै घरमा बुवा हुनुहुन्न, कसै घरमा सानो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि उहाँले जसरी बाटो बाटोमा गीत गाउँदै गइरहनु भएको थियो। अघि केही समय अघि उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा गीतहरू गाएर सामाजिक सञ्जालमा आएको थियो। पक्कै पनि एकदमै राम्रो स्वर छ अथवा यस्ता व्यक्तिको लागि हामीले अहिले यो उमेरमा 11-12 वर्षकै उमेरमा केही गरिदिन सक्यौँ भने चाहिँ उहाँहरूको पक्कै पनि केही हुनसक्छ। हामी पनि यही भन्न चाहन्छौँ। हामी अन्तिम चरणमा छौँ। अन्तिममा चाहिँ तपाईँहरू अलिकति श्रेष हुन्छ नि, अलिकति आमा बुवासँग मेल खाने खालको गीत हुन्छ नि, अन्तिममा एउटा गीत चाहिँ सुनौँ।
जोडेको नाता तोडेर गयो।
आमाको बारेमा गाउँ न।
आमा तिमीले लगाएको।
ओके, आमाको बारेमा गाउनुहोस्। ओके,
आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा हामीलाई छोडी बाबा बित्दाखेरि हो, बाबा बित्दाखेरि, छिनछिनमै रुन्थ्यौ होला, आँसुले मुख धुन्थ्यौ होला, परदेशियो छोरो सम्झेर, ए आमा परदेशियो छोरो सम्झेर।
पक्कै पनि तपाईँको त बुवा पनि हुनुहुन्न है?
यस्तोहरू छ।
तपाईँको त बुवा पनि हुनुहुन्न। तपाईँको बुवा चाहिँ कति वर्षको हुनुहुन्छ? ल ल, कस्तो बुढै हुनुहुन्छ?
नै हल्का हल्का तरुण हुनुहुन्छ।
ए के के गर्नुहुन्छ बुवाले चाहिँ?
ढुङ्गा बोक्ने इन्डियातिर।
इन्डिया जानुहुन्छ? तपाईँको चाहिँ
घरको जालीको काममा लाग्नु।
जाली काम गर्नुहुन्छ। अनि तपाईँको मम्मीले चाहिँ के गर्नुहुन्छ घरमा भाइ बहिनीहरूलाई पाल्नलाई के गर्नुहुन्छ मम्मीले चाहिँ?
मम्मी जालीको काम गर्न जानु
मम्मी पनि जालीकै काम गर्न जानुहुन्छ। जाली भन्नाले त्यो सडकमा लगाउने त्यो जालीको काम कि के?
त्यहाँ पनि हो, तर पुलका आँत पुलका तलतिर,
अब यो जाली भयो,
ए
पुल तलतिर वरिपरि गोलो हावा त्यहीँ।
पुल वरिपरि भयो, त्यहाँ वरिपरि जाली लाउनु
पक्कै पनि तपाईँहरू काठमाडौँ आउनु भएको छ, गीत गाउनु भएको छ, जसरी सम्राट सरले यहाँ ल्याएर तपाईँहरू गीत पनि तयार भइसकेको छ। अब चाहिँ काठमाडौँबाट स्कुल अथवा कतै पढाइ जोडेर अब फेरि मजासँग पढेर घर फर्किन पाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
लाग्छ।
लाग्छ।
अब आएर यतै 2-4 महिना बसेरै जानुहुन्छ यदि स्कुल पाउनुभयो भने, हो?
भेटेर आउँछ पढ्ने।
अब मजासँग यतै पढ्न पनि सक्नुहुन्छ, गीत पनि गाउनुहुन्छ है। पक्कै पनि जसरी म यति मात्रै भन्न चाहन्छु, हामीलाई हेर्दै हुनुहुन्छ भने वादी समाजको जसरी काठमाडौँमा रहेको, जसरी केही समय अगाडि वादीका बालबालिकाहरू मध्य तथा सुदूरपश्चिमाञ्चल अथवा अहिलेको 7 नम्बर अनि 6 नम्बर प्रदेशका धेरै बालबालिकालाई लिएर काठमाडौँका धेरै ठाउँमा त्यस्ता संस्थाहरू छन्। यो संस्थाले कतैबाट यो जानकारी त्यहाँसम्म पुग्यो भने पक्कै पनि यस्ता बालकको लागि साथ दिनुहोला अथवा हामीले सम्राटजीको पनि नम्बर राखेका छौँ बालबालिकाको लागि र हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। जसरी वादीका बालबालिकालाई राख्ने ठाउँमा मैले अलिकति उदाहरण दिन चाहे, त्यस्तो ठाउँमा जसरी धेरै व्यक्तिहरूले आफ्ना गैर वादीका बच्चाहरूलाई राखिएका छन्, तर ती ठाउँमा यस्ता बालकहरूलाई ती ठाउँमा राख्न सकियो भने बालकको भविष्यहरूलाई पक्कै पनि सफल हुनेछ। पक्कै पनि अन्तिममा हामी छोड्दैछौँ। अब अन्तिममा चाहिँ फेरि अन्तिम अन्तिम भन्दै पनि लास्ट जाँदा जाँदै चाहिँ एक टुक्को मात्रै गीत पनि सुनेरै जान्छौँ कि?
जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो। अन्माएर तिम्रो डोली जन्ती खोली तरे, थामिएन मेरा आँसु बराबर झरे, थामिएनन् मेरा आँसु बराबर झरे। हिँडेको बाटो मोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो।
धन्यवाद बाबुहरूलाई। सम्राटजी, अन्तिममा हामीलाई हेर्ने दर्शकहरूको लागि अथवा बाबुहरूलाई सपोर्ट साथ गर्ने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ अन्तिम?
बाबुहरूलाई साथ सहयोग सपोर्टको त एकदमै भनौँ न एकदम खाँचो पनि छ होइन। भाइहरूलाई चाहिँ अब भनौँ न पढ्नको लागि विशेष गरी त गीत रेकर्डिङ गर्नलाई त यहाँ 200-300वटा जतिवटा पनि गीत रेकर्डिङ गर्नलाई ठुलो कुरै छैन, भाइहरूको स्वर राम्रो छ। विशेष गरी चाहिँ उहाँहरूलाई पढ्नको लागि के हुन्छ नि, उहाँहरूको शिक्षाको लागि चाहिँ कोही न कोही सहयोगदाता भेटे त्यो नै सबभन्दा राम्रो मेरो विचारमा चाहिँ। उहाँहरू पुलमा गएर फेरि गीत गाउनुभन्दा होइन काठमाडौँ आएर चाहिँ उहाँहरूले पढ्नलाई कोही भनौँ न कुनै संस्था सङ्घ संस्था अथवा कुनै एउटा चाहिँ भाइहरूलाई भेटेदेखि सबभन्दा त्यो अब्बल कुरा हो।
पक्कै पनि सम्राटजी, यहाँले जसरी बालकहरूलाई ल्याएर केही आफूले पनि केही गर्नुपर्छ अथवा आफू पनि दुःख गर्दा गर्दै बालकहरूलाई पनि केही गर्नुपर्छ भन्ने जसो हुन यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू तिनैजनालाई चाहिँ एकमुष्ट रूपमा हामीलाई समय दिनुभएकोमा र मिठो गीत गाउनुभएकोमा आगामी यात्रा यहाँहरूको सफल होस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते।
नमस्ते। नमस्ते। नमस्ते।
हस्, धन्यवाद।
हस्, नमस्ते।
पक्कै पनि दर्शकहरू, तपाईँहरूले आफ्नो तर्फबाट सक्दो साथ सपोर्ट हौसला दिनुहोला भन्न चाहन्छु। जसरी बालकहरूसँग गीत पनि गायौँ अनि त्यसरी मिठो संवाद पनि गऱ्यौँ। यसै क्रममा हामी बिदा हुन चाहन्छु। क्यामेरामा दिनेशको साथमा लक्ष्मण बिदा हुन चाहन्छु। नमस्ते।